Hello guys, welcome back to my channel CMD Explores. Finally मेरो क्यानाडाको भिजा लागेको छ र अब क्यानाडाको भिजा लागिसकेपछि सपिङ त गर्नै पर्यो। सपिङ के गर्ने भनेर हामी काठमाडौँतिर निस्क्यौँ। काठमाडौँमा हामीलाई सपिङ गर्न एकै ठाउँमा सबै थोक सामान पाइदियो कति सजिलो हुन्छ भन्दै थियौँ। भन्दा भन्दै टिकटकमा हामीले शुभयात्रा कलेक्सनको नाम सुन्यौँ, हेऱ्यौँ, भिडियोहरू हेऱ्यौँ, त्यहाँ सबै सामानहरू एकै ठाउँमा पाइँदो रहेछ भनेर देख्यौँ। अनि हामी फेरि गयौँ शुभयात्रा, त्यहाँ सबै सामान एकै ठाउँमा पाइँदो रहेछ। अनि त्यहाँ हामीलाई सहयोग पनि गर्नुभयो, सामान छान्न यो यो चाहिन्छ तपाईँलाई भनेर हामीलाई इन्स्ट्रक्सन दिनुभयो। सबैजना हेल्पफुल हुनुहुन्थ्यो। अनि त्यतिकैमा हामीले सबै सामान छान्यौँ। अनि यो चाहिँ मैले छानिसकेको ब्ल्याङ्केट र त्यसमा चाहिने फाइबर हो। हामीले लुगा छानेको चाहिँ भिडियो बनाउन बिर्सेछौँ, तैपनि छानिसकेपछि प्याकिङ गर्दै गरेको भिडियो बनाएका छौँ। त्यो फाइबरमा भ्याक्युम लगाएर सानो बनाएर कसिँदैछ। यता सिस्टरले मैले छानेका लुगाहरू प्याकिङ गर्दै हुनुहुन्छ। यता मेरो श्रीमतीजी भनेपछि कति धेरै लुगा भनेर म कस्तो खुम्च्याउँदै हुनुहुन्थ्यो। अनि त्यतिकैमा त्यो भ्याक्युम लगाएर सानो बनाएको पनि ब्ल्याङ्केट ल्याएर राख्नुभयो। अनि त्यसपछि अर्को सिस्टर आएर त्यहाँ हेल्प गर्नुभयो, किनकि अर्को प्याकिङ गर्दै गर्नुभएको सिस्टर चाहिँ नयाँ हुनुहुन्थ्यो। उहाँले हामीलाई यो सामान यसरी राख्ने, तिमीले जानेनौ बिर्स्यौ भन्दै उहाँहरूले प्याकिङ गरेको सामान पनि निकालेर फेरि प्याकिङ गरिदिनु भयो। उहाँहरू साह्रै फ्रेन्डली हुनुहुन्थ्यो। अनि त्यतिकैमा उहाँहरूले प्याकिङ गर्दै जाँदाखेरि पहिले ठुलो सुटकेसबाट प्याकिङ गर्दै हुनुहुन्थ्यो। हेर्नुहोस् त, उहाँहरूले कति मजाले प्याकिङ गर्दै हुनुहुन्थ्यो। हामीले यति नै सामान प्याकिङ गर्नु पऱ्यो भने हामीले तिनवटा होइन चार पाँचवटा सुटकेसै चाहिन्थ्यो होला, तर उहाँहरूले यति मजाले प्याकिङ गरिदिनु भयो कि मलाई यही तिनवटा सुटकेसमै सबै थोक पुग्यो। मैले स्पेसिसहरू चाहिँ ल्याएको थिइनँ र उहाँहरूलाई प्याकिङ गर्न दिइनँ। मैले घरबाट दुई चारवटाहरू किनेर ल्याएको थिएँ, त्यो पनि उहाँहरूले मजाले प्याकिङ गरिदिनु भयो। म कन्फ्युज थिएँ उहाँहरूले प्याकिङ गरिदिनुहुन्छ कि हुन्न भन्दै। अनि पछाडि सोधेँ, उहाँहरूले हुन्छ हामी प्याकिङ गरिदिन्छौँ भन्नुभयो। अनि यत्तिकै म भिडियो खिचिरहेको थिइनँ, उहाँहरूलाई सोधेँ।
यो भिडियो पोस्ट गर्दा हुन्छ नि है?
हुन्छ, गर्नुहोस्, ट्याग गर्नुहोस्।
कुन चाहिँ भिडियो सर?
अहिले खिचेको।
त्यो त तपाईँले हामीलाई दिने हो, हामीले हालिदिन्छौँ मजाले।
म भिडियो पोस्ट गर्न सक्छु, यो तपाईँहरूको यो बनाएको भनेर उहाँहरूले खुसी खुसी हामीलाई पनि ट्याग गरेर पोस्ट गर्नु है भनेर भन्नुहुँदै थियो।
तपाईँले यो।
त्यतिकैमा उहाँले चाहिँ सबैलाई इन्स्ट्रक्सन गरिदिँदै हुनुहुन्थ्यो, यसरी गर यसरी गर भन्दै हुनुहुन्थ्यो। उतापट्टि सर पनि बसेर हेरिरहनु भएको थियो, यता मेरो श्रीमती पनि उहाँहरूलाई हेरिरहनु भएको थियो। त्यतिकैमा एक दुईजना कस्टमरहरू पनि इन्ट्री गर्दै हुनुहुन्थ्यो, उहाँहरू पनि विदेशकै लागि सपिङ गर्न आउनुभएको रहेछ। यहाँ दुईजना सिस्टरहरूले फटाफट फटाफट गर्दै हुनुहुन्छ। बल्ल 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 एउटा सुटकेस चाहिँ प्याक भयो। अनि उहाँहरूलाई यो लगाउन चाहिँ यति साह्रो परिरहेको थियो, किनकि यो त धेरै लुगा हालेर टाइट कसिरहेको थियो। त्यतिकैमा यहाँ एकजना सिस्टरलाई कोल्ट्याउनु भनेको उहाँले त उचालिदिनु भयो। अनि त्यसरी यो लगाउनु भनेर जिस्किँदै हुनुहुन्थ्यो, जिस्किँदै जिस्किँदै ला उहाँ त झुकेर खोलिदिनु भएछ। यहाँ झन् कमेडी भइदिएर। अब त्यतिकैमा उहाँहरूले एउटा सुटकेस चाहिँ प्याक गरिसक्नुभयो। अब यसको वेट कति छ भनेर नाप्नु पर्यो। वेट नाप्नलाई पनि उहाँहरूसँग मेसिन थियो, उहाँहरूले मेसिन लिएर आउनुभयो। अनि त्यो सुटकेसको वेट कति रहेछ भनेर नाप्नलाई ल्याउनु भयो, किनकि हामीले त वेटभन्दा बढी टिकटमा मेन्सन गरेको वेट अथवा सुटकेसको डाइमेन्सनभन्दा बढी लग्यो भने हामीलाई फाइन लाग्छ। मेरो वेट चाहिँ 23, 23 र 7 थियो। अब यो नाप्यौँ, यो नाप्दाखेरि झन्डै 27 केजी पुगेको थियो। अनि अब यसलाई हामीले घटाउनु पर्यो। अनि त्यसैले उहाँले फेरि अब सामान निकाल्नु भयो, किनकि हामी स्टुडेन्टमा जाँदैछौँ। स्टुडेन्टमा जाँदाखेरि हामीले म्याक्सिमम् लानुपर्ने त 23 हो। अब एउटा सुटकेस सकियो, अनि त्यसपछि अर्को प्याकिङ गर्न थाल्नुभयो, अर्को मिडियम सुटकेस। अब मिडियम सुटकेसमा हेर्नु त जुत्ताभित्र साबुन छ, के के छ। अनि हामी यस्तो बुद्धि पुर्याउँछ त सन्चो आयोडेक्स सबै त्यही भित्र हालिदिनुहुन्छ। हेर्दै जानुहोस्, ऊ आयोडेक्सको खोल फ्यालो, आयोडेक्स त्यहाँ हालिदियो। हामी त जाडो ठाउँमा जाँदैछौँ, जाडो ठाउँमा जानुलाई त त्यो त चाहियो नै। अनि सबै थोक हेरेर त म्याक्सिमम् कुरो त जुत्ताभित्रै अट्दो रहेछ। अब मैले उता पुगेर खोज्ने चाहिँ कसरी हो, मै कन्फ्युज भइरहेको छु। यति धेरै सहयोग गरिदिनु भएकोमा शुभयात्रा ट्राभल्सलाई, सरी शुभयात्रा कलेक्सनलाई धेरै धेरै धन्यवाद। हेर्नुहोस् त, ऊ मेरो श्रीमती निहुरेर हेरेको हेरेको हुनुहुन्छ, यसरी हामी त कहाँ प्याकिङ गर्न सक्थ्यौँ त भन्दै हुनुहुन्छ। ऊ चक्कु पनि हाल्नुभयो, खाना त पकाउनु पर्यो, उता गएर काट्नु पर्यो, चपिङ बोर्डहरू सबै थोक थियो। कुकरहरू मैले उतैबाट ल्याएको थिएँ, उहाँहरूले त्यो पनि प्याकिङ गरिदिनु भयो। दुई चारवटा मेरा पुराना घरमै भएका लुगा चाहिँ पुरानो त के भन्नु, नयाँ लुगा हो, एक दुईचोटि लगाएको हुन्, अब ती पनि लानु पऱ्यो भनेर सबै उहाँहरूले प्याकिङ गरिदिनु भयो। म चाहिँ कन्फ्युज भएर सुरुमा ल्याउनु कि नल्याउनु भनेर म एक्लै आएको थिएँ। अनि सोधेँ मैले, मेरो यस्तो यस्तो सामान छ, ल्याउनु कि नल्याउनु भनेर उहाँहरूलाई सोधेँ। उहाँहरूले ल्याउनु न, हामी प्याकिङ गरिदिइहाल्छौँ नि, त्यो तपाईँहरूको अर्को अरू सामानसँग एकैचोटि भइहाल्छ नि, किन दुःख गर्नुहुन्छ भन्नुभयो। अनि मैले श्रीमतीलाई फोन गरेर बोलाएँ अनि उहाँले सुटकेसमा ल्याउनु भयो हाम्रो भएको सामानहरू। अनि त्यो सुटकेसका सामानहरू पनि हामीले यही उता लाने सुटकेसमै सबै सामानहरू अटाएर प्याकिङ गरिदिनु भयो। त्यसको लागि धेरै धेरै धन्यवाद। यहाँ सिस्टरलाई चाहिँ अप्ठ्यारो हुँदै थियो यो चक्कु कसरी गर्ने भनेर, मैले चाहिँ यसरी गर्नु न भनेर यसो जान्ने जस्तो भएर सिकाइदिएँ। फाइनली त्यो पनि प्याकिङ भयो, यसरी दिनुभयो। अब मैले सबै भिडियो चाहिँ बनाउन पाइनँ, अझै लामो हुन्छ भनेर यसरी नै हामीले प्याकिङ गऱ्यौँ। र हजुरहरू पनि शुभ यात्रा कलेक्सन भिजिट गरेर सुलभ मूल्यमा सामान प्राप्त गरेर प्याकिङ पनि सजिलो हुन्छ। Thank you शुभ यात्रा कलेक्सन है। अरू मान्छे पनि आउँदै हुनुहुन्थ्यो, त्यही भएर मैले भिडियो बन्द गरेँ यतिमै। हस्, बाई बाई।